बाफ रे बाफ, यो विकेन्ड फुटबल, क्रिकेट के के हो केटा हो, रोलर कोस्टर राइड रह्यो। मेरो घाँटीबाट आवाज राम्रोसँग निस्किया छैन भने यो बुझ कि यो पुरै स्पोर्ट्सले गर्दा नै हो। आज म बिरामी छु भने हिजो नेपालको गेमले गर्दा नै हो। भोलि आउँछ भिडियो। आज थियो गेमहरू, रियल मेड्रिडको गेम हुन अझै बाँकी नै छ। के के भयो यो सन्डे, ओफ यार, केही भन्नै सकिन्न। फुटबल, क्रिकेट, नेपालको गेम थियो। सुरुबाट त मैले नेपालको गेमबाट सुरु गर्नेवाला छु। अनि प्रिमियर लिग, लालिगा, हिजो यार म्यान्चेस्टर युनाइटेड र टोटनमको गेम थियो। त्यसपछि बर्नमथ, एस्टन भिला, आर्सनल, सन्डरल्यान्ड, चेल्सीको गेम, पाल्मरले पेनाल्टी हानेर ह्याट्रिक पनि हानिसक्यो। अनि ब्रेन्टफोर्ड, न्युकासल, क्रेजी गेमहरू भइरहेछ केटा हो। अनि आज खेल्यो नेपालले इङ्ल्यान्डसँग, उफ, केटाहरूले बवाल गेम निकाल्यो होइन। त्यसपछि सिटी र लिभरपुलको गेम, के हो, what kind of weekend this was केटा हो, क्रेजी विकेन्ड। राम्रोसँग म रेकर्ड गर्न सकेको छैन because of my throat pain। म चिच्चाएर नेपालको गेममा केटाहरूले बबाले आश देखाए। सुरु नै त्यही गेमबाट गरौँ, नेपाल र इङ्ल्यान्डको गेमबाट सुरु गरौँ यार केटा हो यार। के भन्न चाहनुहुन्छ तपाईँले? दुई शब्द दिनु, के भन्ने यार? कार्डियक अरेस्ट आउँछ भन्ने कि के भन्ने यार त्यो गेमबाट? यस्तो बवाल भयो, स्टार्ट राम्रै, बलिङ पनि केटाहरूले राम्रै गरे होइन। सन्दीप लामिछाने ब्युटिफुल क्लास देखाउँछ क्या, सन्दीप लामिछाने क्लास देखाउँछ बलिङमा। अनि ब्याटिङ पनि राम्रो थियो केटा हो। 144 एक अलिकति धेरै भयो, लास्टको तिनवटा ओभरमा धेरै रन आएर टार्गेट धेरै भयो। मैले नेपालले अब लाइक बेइज्जती चाहिँ नगराओस्, त्यति गराउँदैन भन्ने थाहा पनि थियो। अनि चेजमा चाहिँ जति सक्छ क्लोज जाओस्। कसले एक्सपेक्ट गरेको थियो नेपाल यति अगाडि जान्छ? 4-5 रनले जसरी हामी हारिन्छ नि, जहिले मनै जितिन्छ नि, त्यही चाहिँ हुन्छ कि हुँदैन भनेर चाहिँ कसले सोचेको थियो कि केटा? कसैले सोचा इङ्ल्यान्ड जस्तो टिमलाई, जसले दुईवटा वर्ल्ड कप उचालेको छ, पास्टको पनि वर्ल्ड कप च्याम्पियनहरू, अनि त्यस्तो टिमसँग गएर हामीले फाइट दिनु नै ठुलो कुरा हो। फाइट होइन केटा हो, हामी त अलमोस्ट एभ्री फेजमा we were front क्या, एज अ एसोसिएट नेसन क्या नेपाल। उफ यार, के भन्ने, जिताउन खोज्या हो। अलिकति फाइनल टच केटा हो, जसरी कुशल भुर्तेलले स्टार्ट गर्यो, जोफ्रा आर्चर, आदिल रसिद सबलाई ठोक्यौँ के, कसैलाई पनि राखेनौँ, सबलाई ठोक्यौँ हामीले। एभ्री बलर, जोफ्रा आर्चरलाई के गर्छ नेपालले, के गर्यो देखेनौ, ठोक्यो के, दह्रो ठोक्यो जोफ्रा आर्चरलाई। अनि आदिल रसिदलाई के गर्छ त्यस्तो लेजेन्ड रसिदलाई ठोक्यो के। रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी बिचमा आएर मिड ओभरमा जस्तो रनिङ बिट्विन the wickets, छक्का चौका भन्यो। त्यसपछि लोकेश बामले आएर देखायो सानो क्यामियो। अलिकति भनेको just finish off the line हुन सकिएन, फिनिस गर्न सकिएन, केही छैन केटा हो, लर्निङ हो, जितिन्छ, जहिले मनै जितिन्छ। गेम चाहिँ यस्तै हो। अझै गेम आउन बाँकी छ, वेस्ट इन्डिज, स्कटल्यान्ड गेमहरू छ अझै होइन। इटली, दुईवटा गेम चाहिँ जित्नै पर्ने हुन्छ ग्रुपको, इटली र स्कटल्यान्ड सजिलो छ, जित्नै पर्ने हुन्छ। वेस्ट इन्डिजसँग चाहिँ अलिकति नेक टु नेक चाहिँ आजको गेम हेरेर चाहिँ नेक टु नेक फाइट दिन्छ जस्तो लाग्यो नेपालले। त्यही हो केटा हो, केही छैन। मैले अब के भनौँ यार, यही हो होइन। इङ्ल्यान्डसँग जित्यो भने त्यसै होइन केटा हो, ब्रिटिसरहरूले कोलोनाइज गर्न नसकेको नेपाललाई भनेर मैले कुरा निकाल्छु भनेको थिएँ, तर निकाल्न पाएन, भेरी सरी होइन। ठिकै छ, अब हामी मुभ गरौँ फुटबलमा। नेपालको कुरा हुँदै गर्छ, जर्सी लगाइएछ, नेपालको गेम पनि हेरेछ। अनि अब मुभ गरौँ हामी प्रिमियर लिग शनिबारको गेम। प्रिमियर लिगमा शनिबार आर्सनल खेल्दै थियो सन्डरल्यान्डसँग। ब्युटिफुल गेम भयो केटा हो। सन्डरल्यान्डको लास्ट गेम आर्सनलसँग चाहिँ होममा थियो, 2-2 को ड्र भएको थियो, ड्र निकालेको थियो, गाह्रो बनाएको थियो आर्सनललाई सन्डरल्यान्डले। तर हिजोको गेममा चाहिँ जुबिमेन्डीको ब्युटिफुल गोल यार। यो आर्सनलको मिडफिल्डरहरू डेक्लेन राइस, जुबिमेन्डी, जुबिमेन्डीले त ब्रिलियन्ट ब्रिलियन्ट गोल निकालिरहेको छ। अनि बवाल डिफेन्सिभ रेट, अनि त्यसपछि मिडफिल्ड खतरा खेलिरहेको छ क्या जुबिमेन्डी यार। डेक्लेन राइस पनि त्यस्तै खेलिरहेको छ, गेमहरू आइरहेछ। अनि ग्योकेरेस गेम आफ्टर गेम ग्रो गरिरहेछ। हिजो त राम्रो के एकदम फक्स इन the बक्सवाला के मोमेन्टहरू निकालिरहेको थियो, राम्रो गोलहरू हान्यो, दुई गोल हान्यो, 3-0 जितिसकेको थियो हिजो आर्सनलले केटा हो। अनि आज यही म्यान्चेस्टर सिटी र लिभरपुलको गेम फलोअप हान्न चाहेँ मैले यही बेला। अनि म्यान्चेस्टर सिटी र लिभरपुल, म्यान्चेस्टर सिटीलाई एकदम दबाब थियो यो गेममा आउनुभन्दा अगाडि, गार्डियोला काकाले यो गेम हार्यो भने चाहिँ प्रिमियर लिग चाहिँ आर्सनलले लग्छ भनेर नै स्योर थियो, तर त्यस्तो भएन। हेर केटा हो, फर्स्ट हाफ चाहिँ लास्टै पात थियो। लिभरपुल र म्यान्चेस्टर सिटीको फर्स्ट हाफ चाहिँ एकदम पात थियो। दुवै टिम बल लुज गर्ने, मिडफिल्डमै खेल्ने, सालाले पत्तुर खेलेको थियो, होल गेम सालाको पत्तुर थियो। चान्सेसहरू अलिअलि म्यान्चेस्टर सिटीले सुरुमै हाल्यान्डले पनि चान्स बनाएको थियो, हाल्यान्डले बरी गर्न सकेन सुरुमा, एलिसनले हल्का डिफ्लेक्ट सिफ्लेक्ट के के गर्यो होइन। अनि त्यसपछि सेकेन्ड हाफ चाहिँ प्योर मास्टर क्लास बवाल गेम हेर्न पाइयो। सेकेन्ड हाफ लिभरपुल सेकेन्ड हाफमा चाहिँ इन्टेन्टसँग आएको थियो, देखियो त्यो इन्टेन्ट पनि। साबोस्लाईले सोबोस्लाईले ट्राई गरिरहेको थियो। अनि एकितिकेले पनि उता हेडर सेडर मिस गर्यो। Ekitike could have score in this game यार। एकितिकेले किन बिगार्यो थाहा भएन। सालाको त के कुरा गर्ने, वर्स्ट गेम साला र गाक्पोको। अनि विर्ट्जले he was giving some ball। अनि त्यसपछि हेर केटा हो, यही हो कि गेम भनेको मोमेन्टमा जित्ने हो। मोमेन्टमा त्यो मोमेन्ट आएको थियो लिभरपुलको लागि, सकेन लिभरपुलले फिनिस हान्न। तर सोबोस्लाईलाई मैले पहिला अगाडि नै भनेको थिएँ कि म लाइभ स्ट्रिम गरेको थिएँ टिकटकमा, मैले त सालाले त्यो हानेको थियो नि फ्री किक, त्यो फ्री किकमै सोबोस्लाईलाई दिनुपर्ने, सालाले मुला फ्री किक दिने सालालाई भने हो लेजेन्ड होला, तर सोबोस्लाई हो कि फ्री किक टेकर लिभरपुलको। अनि सेकेन्ड फ्री किक जुन सोबोस्लाईले लियो, ओ my goodness, banger के सोबोस्लाईको ब्याङ्गर यार। यस्तो भएको थियो, यस्तो डोनरुमा त हेरे हेरे भयो, बिगेस्ट फ्यान भयो होला क्या डोनरुमा सायद सोबोस्लाईको गोलको बिगेस्ट फ्यान त्यस्तो भएको थियो। म त त्यहाँबाट चाहिँ ल अब चाहिँ लिभरपुलले चाहिँ यो गेम चाहिँ लान्छ कि सेकेन्ड गोल निकाल्छ कि भनेको, केटा हो, चर्की पेप गार्डियोला यस्तो गरिदियो, चर्की आयो, चर्कीले त गेमै लयो, चर्कीले गेमै लयो के। चर्कीले पास पनि निकालिरहेको थियो सिल्भालाई, अनि त्यसपछि पहिलो गोल चाहिँ आउँछ हल्यान्डले त्यो काउन्टर अट्याकमा। रोड्रीको गेम राम्रो थियो, रोड्री हल्यान्ड, अनि त्यसपछि हल्यान्ड त्यति लिङ्कअप हुन सकेको थिएन सेमेन्योसँग। तर केटा हो, लास्टको 20 मिनट चाहिँ म्यान्चेस्टर सिटी चाहिँ ब्याक आएको थियो, किनकि चर्की एकदम राम्रो प्लेयर हो कि यो म्यान्चेस्टर सिटीलाई जिताउन एकदम राम्रो रोल प्ले गर्छ कि। चर्की आइसकेपछि चाहिँ म्यान्चेस्टर सिटी चाहिँ अलिकति इन्टेन्ट देखिरहेको थियो कि जित्न यो प्लेयरहरूले सक्छ है भनेर। अनि हाल्यान्ड पनि आइरहेको थियो गेममा, तर सकिरहेको थिएन हेर फिनिस गर्न चाहिँ, किनकि उता थियो कोनाटेले उता थियो, अनि उता मार्क गुहीको ब्रिलियन्ट गेम यार। खुसानोभ बिचरा डोनरुमाको खुट्टा सुट्टा लागेर निक्लियो। अनि त्यसपछि सुरुमा बर्नार्डो सिल्भाले गोल हान्छ। बर्नार्डो सिल्भाले गोल हान्ने बित्तिकै अब this game could go both ways भइरहेको थियो क्या, म्यान्चेस्टर सिटीमा पनि जान सक्थ्यो, लिभरपुलले पनि जित्न सक्थ्यो। तर लास्टमा केटा हो, तोरी पेनाल्टी पाउँछ हाल्यान्डले, अनि त्यसपछि लास्टमा गएर कमब्याक आउँछ यार। बिचरा एलिसन बेकर अनलक्की भन्ने कि के भन्ने, किनकि दुईवटा पेनाल्टी लिभरपुलले पनि पाएको थिएन। म त पाउँदैन होला लिभरपुल म्यान्चेस्टर सिटीले त्यो एलिसन बेकरको पेनाल्टी हुँदैन भनेको, बिचरा अनलक्की भयो अनि गोल हानिहाल्यो नि हाल्यान्डले, कहाँ पेनाल्टी मिस गर्छ त। अनि 2-1 जे होस् आर्सनल स्टिल 6 पोइन्टले अगाडि नै छ, टाइटल रेस अझै बरकरार छ प्रिमियर लिगको, एकदम क्लोज हुँदैछ। अनि क्लोज भन्ने बित्तिकै मलाई अर्को ध्यान आउँछ फेरि उता बार्सिलोना र रियल मड्रिडको केटा हो। बार्सिलोना रियल मड्रिडको पनि नेक टु नेक हुँदैछ। अहिले बार्सिलोना 4 पोइन्टले अगाडि छ। मैले यो भेलेन्सियासँगको गेम, रियल मड्रिडको भेलेन्सियासँगको गेमभन्दा अगाडि रेकर्ड गरेको छु। सो सायद मैले त अब त्यही हो, रियल मड्रिडले जित्छ जस्तो लाग्छ, जित्ला पनि, जितेन भने चाहिँ बिग सक हुनेवाला छ र बार्सिलोना स्टिल अगाडि हुनेवाला छ यदि आज भेलेन्सियासँग केही अपसेट भयो भने चाहिँ। तर I don't think so केटा हो। र बार्सिलोनाको हिजोको गेम बवाल थियो केटा हो, 3-0 जित्यो हामीले। मेरो प्रिडिक्सन पनि 3-0 थियो, मिलिसकेको छ। 3-0 हानियो, राम्रो गेम खेलियो हामीले मयोर्कासँग, डट्टी थियो। फर्स्ट हाफ चाहिँ अलिकति नराम्रो नै खेला हो, फ्रेङ्की डियोङ स्टार्ट गराएको थिएन, तर फर्स्ट हाफ मैले अलिकति फ्रेङ्की डियोङको चाहिँ अनुपस्थितिमा चाहिँ मैले अलिकति गेम मिडफिल्डमा बल केटाहरूले खेलाउन नसकेको जस्तै देखेको थिएँ। तर दानी अल्मो ही अलिकति चाहिँ फ्रेङ्की डियोङको सु फिलअप गरेको चाहिँ दानी अल्मोले थियो। फर्स्ट हाफमा राम्रो खेल्यो बार्सा, सेकेन्ड हाफमा स्पेसली राम्रो खेल्छ। सेकेन्ड हाफ एफसी भइसकेको छ बार्सिलोना। फर्स्ट हाफमा चाहिँ अलिकति गेम नराम्रो हुँदै गइरहेको थियो, तर गोल पनि आयो, लेभेन्डस्कीले हान्यो गोल। लेभेन्डस्की मुला फेरान टोरेसले केही सिक्नुपर्ने हुन्छ लेभेन्डस्कीसँग। लेभेन्डस्कीले गोल हान्यो उता दानी अल्मोको ब्युटिफुल बलमा होइन, दानी अल्मोले पास निकालिदिएको थियो। अनि त्यसपछि सेकेन्ड हाफ एफसी ब्याक आयो, सेकेन्ड हाफ एफसीले गोल पनि हान्यो। लमिन यामालको ब्याङ्गर गोल, राम्रो पर्फर्मेन्स। लमिन यामालले गोल हानिरहेको छ यार। Every game Lamine Yamal is performing like he is back finally यार। एभ्री गेम केटा हो, हेर तिमीहरूले लमिन यामालको स्ट्याट हेर होइन, तिमीहरूले लमिन यामालको प्रोफाइलमा गएर लमिन यामालको ब्याक टु ब्याक पर्फर्मेन्सहरू हेर, हरेक गेममा अलमोस्ट 8 8 8 9 9 9को रेटिङ छ क्या। एउटा एथलेटिक क्लबको गेममा 18 मिनट मात्र खेलेको छ, सायद इन्जर्ड सिन्जर्डबाट आएको थियो होला, खेले छैन क्या धेरै होइन। सब गेममा रेटिङ बवाल छ लमिन यामालको यार। लमिन यामाल केटा म हाइप गर्न चाहन्न, लमिन यामाल हाम्रै प्लेयर हो, खेल्छ, हाइप गर्न चाहन्न। यदि बार्सिलोना च्याम्पियन्स लिगमा राम्रो गर्नुपर्छ भने रफिनिया, लमिन यामाल र फेरान टोरेस स्पेसली यो मुलाले गोल हान्न पर्छ पर्छ के फेरान टोरेसले अगाडि हामी गर्ने हो भने चाहिँ। त्यसपछि अब अगाडि बढ्ने हो भने अफकोर्स हाम्रो लामासियाको ट्यालेन्टहरू पनि आउनुपर्छ। टोमीको गेम देखियो अनि उफ बर्नाल, भगवान्लाई thank you भन्नुपर्छ लामासिया छ भनेर, धन्न के बर्नाल मेस्सी हो क्या, महाकसम, अङ्कारा मेस्सीको गोल देखियो भने बर्नालको। उहाँ ब्युटिफुल फर्मिन लोपेजले पास निकाल्छ, त्यसपछि त त्यो पुरै गोल नै थियो कि बर्नालको। ब्युटिफुल रन लिएर गएर छल्लाएर एउटा डिफेन्डरलाई सुताएर गोल, ब्युटिफुल फिनिस हान्छ यार बर्नालले। 3-0 केटा हो, मजा आयो मयोर्कासँग। Top of the table real मेड्रिडको game हुन बाँकी छ। त्यसपछि अब लास्टमा, भिडियोको लास्टमा, अन्तिममा मैले एउटा टिमको कुरा गर्न थालेँ। को हो सबैलाई थाहा छ, कसको छुट्याइ सबैलाई थाहा छ, म्यान्चेस्टर युनाइटेड र टोटनहम। म्यान्चेस्टर युनाइटेड युरोपा लिगको फाइनल थियो हिजो केटा हो, लास्ट सिजनको। र म्यान्चेस्टर युनाइटेडलाई के भयो यस्तो यो? What happen केटा हो? Manchester United are back. 2-0 टोटनमलाई जितिसकेको छन्। कति आठ गेमबाट टोटनमसँग गेमै जितेको थिएन म्यान्चेस्टर युनाइटेड। म्यान्चेस्टर युनाइटेडले त अब त त्यो मुला कपाल नकाट्ने केटा थियो नि, त्यसको त करियर एन्ड हुने भयो, करियर सकिने भयो त्यो केटाको। अब वेस्ट ह्यामसँग गेम छ, यही मिडविक गेम छ, जित्छ जित्छ ढुक्क, करियर खतम हो त्यो मान्छेको। कपाल अब टक्ला सक्ला हेयरकट सेयरकट आइसकेछ मार्केटमा। सोल्टीले मिडविक नै लाइभ स्ट्रिम आएर काट्छ होला सायद, कपाल सपाल काट्ने भयो। म्यान्चेस्टर युनाइटेड केटा हो, आर्सनल, सिटी, फुलहाम, टोटनम, क्रेजी यार, सबलाई बबाल खेले क्या, सबलाई बबाल। टोटनमसँग त त्यो कुती रोमेरो मुलासा के भयो त्यसलाई प्रोटेस्ट गर्दैछ त्यसले अलिकति, मतलब त्यही भएर पनि सायद रेड कार्ड लिइदियो कि जस्तो लागिरहेछ। अब जे भए पनि पोलिटिकल इस्यु जे जे भए पनि केही छैन, गेमको कुरा गेममा हुन्छ। अनि फर्स्ट हाफमा, सुरुको गेमको स्टार्टिङमा त टिकी टाका खेलिरहेको थियो हो तिनीहरू त म्यान्चेस्टर युनाइटेडको। Michael Carrick, what have you done Michael Carrick? Same प्लेयरले what have you done यार? रुबेन अमोरिमले नगरेको कुरा ब्याक फोरमा खेलाएर, कोबी मेनुलाई खेलाएर, what have you done Michael Carrick? ओले ओले भइसक्यो यहाँ, ओले ओले भइसक्यो यार। What have you done Michael Carrick? Seriously यार, के भयो? कुन बुटी, कुन कुन जडीबुटीलाई खुलाइदियो कि यो प्लेयर जान ज्यान थपेर खेलिरहन् के, जित्न खेलिरहन् के। एम्ब्युमोले गोल हान्यो, ब्युटिफुल गोल एम्ब्युमो यार, म्यान्चेस्टर युनाइटेडको टप स्कोरर प्रिमियर लिगको एम्ब्युमो यार। बेस्ट साइनिङ हुनुपर्छ एम्ब्युमो, कुनिया त छ छ, बेस्ट साइनिङ हुनुपर्छ एम्ब्युमो यार, what a player. अनि त्यसपछि Bruno Fernandes, what a player यार, ब्रुनो फर्नान्डेज यार। त एसिस्ट सबभन्दा बढी प्रिमियर लिगमा ब्रुनो फर्नान्डेजको छ, 12-13 एसिस्ट कति छ, सेकेन्ड त कति 7-8मा छन् केटा हो। सबभन्दा बढी चान्सेस बनाएको छ ब्रुनो फर्नान्डेज, प्रिमियर लिगको बेस्ट मिडफिल्डर होला अहिले सायद चान्सेस क्रिएसनको हिसाबमा। अब डेक्लन राइस, जुबिमेन्डी छ आर्सनलको, तर ब्रुनो फर्नान्डेज स्पेसल केटा हो, स्पेसल। यस्तै हेर्न चाहन्छु सायद हेर टप फोरको फाइट एकदम नै एकदम नै क्लोज छ हेर होइन। अहिले मैले भर्खर सिटीले जित्यो लिभरपुललाई, त्यसपछि रेकर्ड गर्दैछु। अहिले आर्सनल छ 56मा, 50 पोइन्टमा छ सिटी, 6 पोइन्टले हेर दुई गेम धेरै हो। आज यदि सिटीले फम्बल गरेको भए मैले आर्सनलले लिग जित्छ भनेर भिडियो बनाइसक्थेँ, तर no, still the league is on केटा हो। एस्टन भिला 3 पोइन्ट, 3 पोइन्टको डिफरेन्स छ टप टूबाट चाहिँ। एस्टन भिलाले ड्र खेलेको थियो बर्नमथसँग 44 पोइन्टमा। आज लिभरपुल हारेको एकदम फाइदा भएको छ। चेल्सी छ 1 पोइन्ट बिहाइन्ड, फोर्थमा छ युनाइटेड, चेल्सी फिफ्थमा छ। चेल्सीले पनि वुल्ससँग राम्रो जितेर आएको छ। पाल्मरले पेनाल्टी हानेर आएको छ हेर केटा हो होइन। त्यही भएर ह्याट्रिक सेट्रिक प्याट्रिक के के हानेर आएको छ पाल्मरले। चेल्सी पनि स्टिल there, hang on छ, एकदम टाइट छ। ब्रेन्टफोर्ड पनि 39 छ, एकदम टाइट छ। प्रिमियर लिग चलिरहेछ, लालिगा चलिरहेछ, क्लोज छ केटा हो, सबै क्लोज छ। र मैले लास्टमा भिडियो एन्डिङ गर्नुभन्दा अगाडि मैले सबैलाई thank you very much भन्न चाहन्छु। 500 सब्सक्राइबर भइसकेको छ केटा हो, thank you very much सबैलाई, thank you very much. Video आउँदै गर्छ र नेपालको गेम चलिरहेछ, नेपाललाई धेरै धेरै शुभकामना बधाई सबै दिन चाहन्छु। इङ्ल्यान्डसँग जस्तो खेले नि, we are very happy, proud of this cricket team यार, proud of this cricket team always. र let's go केटा हो, let's hope for the best Nepal टिमको लागि। अनि भिस्का Barca, let's go, let's enjoy the sports केटा हो।